यस अत्यन्तै उल्लासमय मगर दिवस 2038औं जन्म दिवसको उपलक्ष्यमा कार्यक्रमको सञ्चालन गरिराख्नुभएका सञ्चालकज्यू, आजको यो उल्लासमय कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका अध्यक्ष तथा नेपाल मगर सङ्घ स्याङ्जाका अध्यक्षज्यू, यस कार्यक्रममा विशेष अतिथिको रूपमा उपस्थित सांसदज्यू, चाहन्छु स्वीकार्नुहोस्। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, यहाँहरूलाई म आजभोलि अत्यन्तै चर्चित एउटा गीतको शब्दबाट मेरो भनाइ राख्न चाहन्छु। आँधीखोलामा के ल्यायौ कोसेली भिर्ने झोलामा, जुन गीत अत्यन्तै चर्चित छ। यो आँधी खोलामा आउँदा मैले भिर्ने झोलामा त्यस्तो महत्त्वपूर्ण कोसेली त म केही ल्याएको छैन। फेरि पनि यो मगर उत्सवको शुभकामनाको सन्देश, नेपाल भ्रमण वर्ष 2020 को सन्देश ल्याएर यो आँधी खोलाको प्राङ्गण, यो वालिङ नगरपालिकाको प्राङ्गणमा आइपुगेको छु र यस अवसरमा मलाई नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति स्याङ्जाद्वारा आयोजना गरिएको यस 38औं मगर दिवस समारोह तथा मगर सङ्घ भवन उद्घाटन कार्यक्रममा उपस्थित हुने अवसर पाउँदा आफूलाई ज्यादै भाग्यमानी र गौरवको महसुस गरिरहेको छु। आजको दिन देश तथा विदेशमा रहनुभएका मगर दिदीबहिनी तथा दाजुभाइहरूले भव्यताका साथ मगर दिवस मनाइराख्नु भएको छ। यहाँहरूको खुसियालीको यो क्षण 38औं मगर दिवसको अवसरमा म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, स्वदेश तथा विदेशमा रहनुभएका मगर समुदायहरू र आम नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा उत्तरोत्तर प्रगति सहितको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ आज मगर सङ्घ स्याङ्जाको भवन मगर गुस्ठा इन मगर भवनको उद्घाटन भर्खरै गरिएको छ। तपाईँ स्याङ्जावासी मगर समुदायको आफ्नै भवन निर्माण गर्नुभएकोमा म मगर सङ्घ स्याङ्जाका पदाधिकारी तथा सदस्य र सम्पूर्ण स्याङ्जावासी मगरहरूलाई हार्दिक बधाई दिन चाहन्छु र यसमा सरसहयोग गर्नुहुने अन्य सम्पूर्ण समुदायहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु। आफ्ना पूर्वजहरूलाई सम्मान गर्ने सुखद परिपाटी सुरुवात भएको यस क्षणमा आज सम्मानित मगर सङ्घ स्याङ्जाका पूर्व अध्यक्षहरूलाई म बधाई दिन चाहन्छु। यो असल कार्यका लागि आयोजक मित्रहरूलाई विशेष धन्यवाद पनि म दिन चाहन्छु। नेपाल हिमाल पहाड तराई मधेसको भौगोलिक विविधताले बनेको छ। आदिवासी जनजातिहरूमध्ये सबैभन्दा ठुलो समुदाय मगरहरूको बसोबास हिमाल पहाड तराई मधेस तथा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबै जिल्लाहरूमा बसोबास छ। प्राकृतिक सुन्दरताले भरिपूर्ण हाम्रो देशलाई हाम्रो मौलिक भाषा, लिपि, संस्कृति, रीतिरिवाज, वेशभूषा लगायत मगर समुदायको पहिचानले अझ झनै सुन्दर बनाएको छ। आफ्नो छुट्टै भाषा, लिपि, संस्कृति, रीतिरिवाज भएको मगर समुदाय औपचारिक रूपमा सङ्गठित भएको आज 37 वर्ष पुरा भएर 38औं वर्षमा प्रवेश गरेको छ। मगर समुदाय विक्रम सम्वत 1997 सालदेखि नै सङ्गठित हुँदै आएको भए तापनि मगरहरूको साझा संस्था नेपाल मगर सङ्घको प्रथम महाधिवेशन 2039 साल फाल्गुन 14 र 15 मा सम्पन्न भएकोले सोही दिनलाई मगरहरूले दिवसको रूपमा मनाउँदै आएका छन्। म यस अवसरमा मगरहरूलाई विभिन्न कालखण्डमा सङ्गठित गर्ने लाङ्गाली परिवार स्थापना गर्ने र मगर सङ्घको पहिलो महाधिवेशनबाट निर्वाचित पदाधिकारीहरू हुँदै हालसम्मका पदाधिकारीहरूप्रति म विशेष सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, सोझो, मेहनती र इमान्दार, देशभक्ति, कर्मठ र विश्वासिलो विशेषता बोकेको मगर समुदायको इतिहास निकै गौरवपूर्ण र वीरतापूर्ण छ। आधुनिक नेपाल राष्ट्रको निर्माणमा होस् या वर्तमान राजनैतिक उपलब्धिहरू प्राप्त गर्न होस्, सबै सङ्घर्षमा मगर समुदाय अग्रभागमा वीरतापूर्वक लडेको छ। पहिलो र दोस्रो विश्वयुद्धमा मगरहरूले देखाएको वीरता, भिक्टोरिया क्रस पाउने पहिलो नेपाली कुलबहादुर ढाका मगर हुन् र नेपालको प्रथम शहीद लखन थापा मगर हुनुले पनि मगरहरू बहादुर वीर हुन् भन्ने कुरा स्पष्ट छ नै। आजका राजनीतिक उपलब्धिहरू गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, सामाजिक न्याय सहितको समानुपातिक समावेशी शासन व्यवस्था प्राप्तिका लागि भएका जनयुद्ध लगायत ऐतिहासिक सङ्घर्षमा सबैभन्दा धेरै मगर समुदायको रगत बगेको छ। यो कुरा अघिका वक्ताहरूले पनि जानकारी गराइसक्नु भएको छ। म यस अवसरमा आधुनिक नेपाल निर्माण र वर्तमानका राजनैतिक उपलब्धि प्राप्तिको सङ्घर्षमा मगर समुदायले पुर्याएको योगदानको म मुक्त कण्ठले प्रशंसा एवं सम्मान व्यक्त गर्न चाहन्छु। नेपाली जनताको सङ्घर्षको प्रतिफल गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, सामाजिक न्याय सहितको समानुपातिक समावेशी शासन व्यवस्था उत्पीडित जाति वर्ग क्षेत्रका लागि एउटा ठुलो उपलब्धि हो। समानुपातिक समावेशी व्यवस्थाले आदिवासी जनजाति, महिला, दलित, मधेस लगायत उत्पीडित समुदायको राज्यमा प्रतिनिधित्व वृद्धि हुँदै पनि आएको छ, हुँदै पनि गइरहेको छ। यो व्यवस्थाले जननिर्वाचित निकायदेखि निजामती सेवा, सुरक्षा निकाय र अन्य सेवामा मगर समुदायको बिस्तारै पहुँच र प्रतिनिधित्वहरू पनि बढ्दै गएको छ। सङ्घर्षबाट प्राप्त यी उपलब्धिहरूप्रति गौरव गर्न म सम्पूर्ण मगर समुदायलाई हार्दिक अनुरोध गर्न चाहन्छु। वीरताको इतिहास बोकेको, राजनैतिक सङ्घर्षमा उच्च योगदान पुर्याएको, भाषा, संस्कार, संस्कृतिमा अत्यन्तै धनी मगर समुदाय आर्थिक सामाजिक रूपान्तरणमा भने केही पछाडि परेको हो कि भन्ने महसुस पक्कै पनि भइरहेको छ। यो समुदायले आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति एवं वेशभूषा, इतिहासको संरक्षण, सम्वर्धन तथा समग्र पहिचानका लागि र आर्थिक सामाजिक रूपान्तरणका लागि आफ्नो प्रयास भने जारी राखेको छ। मगर लगायत सबै समुदायको मौलिक भाषा, धर्म, संस्कार, संस्कृति संरक्षण तथा सम्वर्धनका साथै उठेका मुद्दाहरूको समाधान गर्न म सरकार तथा सम्बन्धित निकायहरूको विशेष ध्यान आकर्षण गर्न चाहन्छु, किनकि आदिवासी जनजातिका मगरहरूका यावत मुद्दाहरू अझै पनि बाँकी छन्। मगर समुदाय, आदिवासी जनसमुदाय अर्थात् सम्पूर्ण नेपाली जनताको समृद्धिको लागि अझै पनि केही कुराहरू सम्बोधन गर्नुपर्ने अवस्थाहरू छ र ती सबै सम्बोधन हुँदै जानुपर्छ भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यससँगै म आज यहाँ उपस्थित भएर मगर समुदायका अगुवा तथा आम दिदीबहिनी तथा दाजुभाइहरूको म विशेष ध्यान आकर्षण गराउन चाहन्छु। अब सम्पूर्ण ध्यान राजनैतिक विशेषसँगै आर्थिक सामाजिक रूपान्तरणमा पनि हामी केन्द्रित हुनुपर्दछ। जुनसुकै राजनैतिक उपलब्धि प्राप्त गरे पनि आर्थिक रूपमा सबल हुन सकेनौँ, अर्थात् आर्थिक समृद्धि प्राप्त गर्न सकेनौँ भने ती उपलब्धिहरू संस्थागत हुनुमा केही अप्ठ्याराहरू आउन सक्छ। अब म मगर सङ्घले आफ्ना कार्यक्रमहरूलाई मगर समुदायको आर्थिक उन्नतिका लागि, मगर समुदायको निजामती सेवा सुरक्षा क्षेत्रमा र अन्य पेसागत सङ्घ सङ्गठनहरू अथवा व्यवसायहरू प्रवर्धन गर्नका लागि केन्द्रित हुनको लागि पनि म यो समुदायलाई हार्दिक अपिल गर्न चाहन्छु। दिदीबहिनी तथा दाजुभाइहरू, राजनीतिक सङ्क्रमणपछि स्थायित्व हासिल गरेर समृद्धिको मार्गमा अग्रसर छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षाका साथ अघि बढिरहेको समृद्धिको यात्रामा आश लाग्दा कामहरू पनि केही भइरहेकै छन्। सङ्घीय संरचनाले सिंहदरबारमा केन्द्रित अधिकार गाउँमा पठाएको छ अथवा आएको छ। विकास निर्माणका कामले केही तीव्रताहरू पाएका छन्। स्थानीय तहहरू आफ्नो निर्णय आफैले गर्ने अधिकार प्राप्त गरेका छन् भने यो पनि एउटा ठुलो उपलब्धि हो। अब सबैको ध्यान मुलुकको आर्थिक विकास र समृद्धिमा केन्द्रित हुनुपर्दछ भन्ने लाग्दछ। आफ्ना मागहरू, असन्तुष्टिहरू पक्कै हुन सक्दछन्। त्यसका लागि वैधानिक सङ्घर्षहरू पनि चल्दै गर्ला, तर सारा नेपालीको साझा एजेन्डा आर्थिक समृद्धि हुनुपर्दछ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट प्रत्येक नेपाली जनताको आर्थिक सामाजिक रूपान्तरण सहित समृद्ध नेपाल निर्माणको एजेन्डालाई पुरा गर्नुपर्दछ। जसरी विगतमा मगर समुदायले वीरता प्रदर्शन गर्यो, राजनैतिक सङ्घर्षमा उच्च कोटिको योगदान दियो र अब समृद्ध नेपाल निर्माणमा पनि उच्च योगदान पुर्याउन म अपिल गर्न चाहन्छु। अब प्रदेशहरूले, स्थानीय तहहरूले प्रतिस्पर्धा गर्नुपर्दछ। त्यो केसको लागि भन्दा समृद्धिको लागि। सामाजिक सङ्घ संस्था, निजी क्षेत्रले पनि प्रतिस्पर्धा गर्नुपर्दछ, त्यो पनि समृद्धिकै लागि। मगर सङ्घ र मगर अगुवाहरूले पनि प्रतिस्पर्धा गर्नुपर्दछ, त्यो पनि समृद्धिकै लागि। म यसतर्फ सबैको ध्यान आकर्षण गराउन चाहन्छु। आज आफैमा एउटा ऐतिहासिक जिल्ला हो। यो नेपालका चर्चित जिल्लाहरू मध्येमा पर्दछ। झापा र स्याङ्जा नेपालमा पर्दछन्। यो स्याङ्जा जिल्ला किन पनि उत्कृष्टमा पर्दछ भने यस जिल्लाको प्रशासनिक क्षेत्रमा र निजामती कर्मचारीको क्षेत्रमा, सुरक्षा क्षेत्रमा होस् या विकास निर्माण तथा पूर्वाधार विकासको क्षेत्रमा होस् वा अन्य गतिविधिका क्षेत्रमा किन नहोस्, राज्य स्तरमा ठुलो पहुँच राख्दछ र राष्ट्रका लागि योगदान दिँदै आएको छ। यस्तो चर्चित विकास र समृद्धि गति पगडीको यो सुन्दर ऐतिहासिक जिल्ला स्याङ्जा आउँदा र स्याङ्जावासी दिदीबहिनी तथा दाजुभाइहरूसँग तपाईँहरूसँग भेटघाट हुन पाउँदा मलाई ज्यादै खुसी र गौरव लाग्ने गर्दछ। कालीगण्डकी, आँधी खोला र ज्याग्दी खोला भएको यो जिल्ला प्राकृतिक स्रोत साधनले निकै सम्पन्न छ। 144 मेगावाटको कालीगण्डकी जलविद्युत आयोजना यही छ र कालीगण्डकीमा आधुनिक प्रविधिबाट ऱ्याफ्टिङ सञ्चालन गर्न सक्दा यहाँको आँधी खोला, ज्याग्दी खोला लगायतका प्राकृतिक स्रोत साधनको बहुउपयोग गरेर जनताको जीवनस्तरमा परिवर्तन ल्याउन सकिन्छ। मैले यहीँ आएर थाहा पाएँ, आँधी खोला हाई ड्यामको परियोजना अन्यलमा रहेको कुरा पनि मैले सुने र यस प्रकारको आयोजनालाई करिब 20 वर्षसम्म अन्यलमा राखिएको रहेछ र यसरी अन्यलमा राख्नु ज्यादै नराम्रो अथवा दुखद कुरा हो र यसले यहाँका अथवा गल्याङ र यस आसपासका क्षेत्रका जनताहरूको जीवन स्तरमा नकारात्मक प्रभाव पारेको रहेछ। चाहे त्यो साइकोलोजिकल स्तरमा होस्, चाहे त्यो आर्थिक रूपले किन नहोस्, यसले एउटा खालको ठुलो नकारात्मक असर परेको रहेछ र यसको छिनोफानो चाँडोभन्दा चाँडो हुनुपर्दछ र सही निर्णय सम्बन्धित निकायले लिनुपर्दछ। यसको लागि म ध्यान आकर्षण गराउन चाहन्छु र यहाँहरूसँग म के पनि प्रतिबद्धता गर्न चाहन्छु भने म यहाँबाट गएर नेपाल विद्युत प्राधिकरण अथवा ऊर्जा मन्त्रालयसँग मैले छलफल गरेर यसको बारेमा के हो ठोस कुरा तपाईँहरूले जनतालाई छिटो दिनुपर्दछ भनेर मैले त्यहाँ यो कुरा राख्नेछु। यो प्रतिबद्धता पनि म यहाँहरूसँग गर्न चाहन्छु। त्यस्तै यहाँको पर्यटन प्रवर्धन लगायतका पूर्वाधार निर्माण, आदिवासी जनजाति सङ्ग्रहालयको निर्माण र गुणस्तरीय शिक्षा तथा स्वास्थ्यसहित स्याङ्जाको समग्र विकासमा ध्यान दिन म सङ्घीय प्रदेश र स्थानीय सरकारको पनि ध्यान आकर्षण गराउन चाहन्छु। साथै मेरो स्थानीय तह र यहाँका विद्यालयहरूलाई पनि मेरो अनुरोध छ, मातृभाषामा पठन पाठनको व्यवस्था मिलाउनुहोस्। हाम्रो मौलिक भाषाको संरक्षणका लागि पनि यसो गर्नु आवश्यक छ। मातृभाषा पठन पाठनका लागि कठिनाइहरू अवश्य हुन सक्छ, यसप्रतिको आकर्षण कम पनि हुन सक्छ, तर पनि मातृभाषाको संरक्षण गर्नु राज्यको दायित्व हो र यो विद्यालय तहबाटै अध्ययन अध्यापन गराइयो भने मात्रै यो सम्भव हुन सक्दछ। समृद्ध नेपाल सुखी नेपालीका लागि समृद्ध गण्डकी बन्नै पर्दछ र यहाँका जनताहरू समृद्ध बन्नु पर्दछ। समृद्ध स्याङ्जा, सुखी स्याङ्जावासी हुनै पर्दछ। स्याङ्जाको विकास र समृद्धिका लागि यहाँका जनप्रतिनिधि लगायत सबै पक्षले यसमा प्रयासहरू जारी राख्नु भएको छ र यसको म सराहना गर्न चाहन्छु। आगामी दिनमा स्याङ्जाको विकास र समृद्धिमा बलियो एकता प्रदर्शन गर्न पनि म आग्रह गर्दछु। यहाँका जनप्रतिनिधि र प्रशासनिक संयन्त्र तथा कर्मचारीहरूबीच राम्रो सहकार्य हुन आवश्यक छ। एकले अर्कालाई सहयोग गर्न पनि आवश्यक छ। तब मात्र यो स्याङ्जा, यो वालिङ अथवा यो गण्डक प्रदेशले देशको समृद्धिमा उच्च योगदान दिन सक्दछ। स्याङ्जा तथा यो गण्डकी प्रदेश आफैमा प्राकृतिक सुन्दरताले भरिपूर्ण छ र अथाह साधन स्रोतहरू यहाँ छ। अन्य प्रदेशभन्दा यो प्रदेश अगाडि छ र धनी पनि छ। यसमा स्याङ्जा जिल्ला पनि एउटा अथाह धार्मिक, सांस्कृतिक, आर्थिक साधन स्रोतले सम्पन्न छ भन्ने लाग्दछ। धार्मिक स्थलहरूमा आलमदेवी मन्दिर, रोहु क्षेत्र, रानी मन्दिर जस्ता थुप्रै धार्मिक स्थलहरू छन्। त्यस्तै कालीगण्डकी करिडोरले यहाँको जनजीवनलाई राम्रो प्रभाव पार्नेछ र त्यो करिडोर निर्माण पश्चात निश्चय पनि यहाँको जनजीवन बदलिनेछ र सहयोग पुग्नेछ भन्ने लाग्दछ। त्यस्तै स्याङ्जा वालिङ फाँट र रामपुर फाँट कृषि उत्पादन तथा मनोरञ्जनका दृष्टिले अत्यन्तै सुन्दर र महत्त्वपूर्ण ठाउँहरू हुन्। यो वालिङ नगरपालिका राम्रो नगरपालिकाहरूमा गनिने गरेको छ अथवा यहाँको तथ्याङ्क, यहाँको नगरपालिकाले गरेको विकास नेपालको अन्य नगरपालिकाहरूसँग दाँच्दा यो नगरपालिकाको राम्रो रिजल्ट आउने गरेको छ अथवा प्राप्त गरेको छ। यहाँ धेरै राम्रा कामहरू भएका छन्। त्यो भएको कुरा सुन्दा मलाई खुसी लागेको छ र म यस अर्थमा यहाँका वालिङका जनप्रतिनिधि सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँको समृद्धि र देशको समृद्धिमा यसले पक्कै पनि ठुलो सहयोग पुर्याउने छ र त्यस खालका कामहरू भइरहेका छन्। समृद्धिको एउटा मात्रै शत्रु भनेको तपाईँ हामीले सबैले भन्दै आएका छौँ, नेपालको समृद्धि, स्थानीय निकाय अथवा सम्पूर्ण देशको समृद्धि, जनताको समृद्धिको शत्रु भनेको एउटै शत्रु हो, त्यो हो भ्रष्टाचार, अनियमितता र ढिलासुस्ती। यो हामी सबै नेपालीको शत्रु हो, यो नेपालको समृद्धिको विकासको शत्रु हो र यसको विरुद्ध तपाईँ हामी सबै लड्न सक्नुपर्दछ र जुट्न सक्नुपर्दछ। र खास गरी यो हाम्रो शत्रुलाई जरैबाट काटेर फाल्न सक्नुपर्दछ। र त्यो जरैबाट काटेर फाल्ने भनेको के हो भन्नुहुन्छ भने स्थानीय निकाय सक्रिय, तदारुकता र पारदर्शी बन्न सक्नुपर्दछ र स्थानीय लेभलबाटै, तहबाटै यो भ्रष्टाचार, अनियमितता र जो विकासमा हुने ढिलासुस्ती जे छन् त्यसको तलैबाट जरो काट्न सक्नुपर्दछ। र माथि केन्द्रले पनि यी शत्रुकै विरुद्ध लड्नु पर्दछ र विभिन्न सङ्घ संस्था निकायहरू जे जति छन् ती सबै हाम्रो मुख्य शत्रुको विरुद्ध लड्न सक्नुपर्दछ। माथि सङ्घले टाउको काट्ने, स्थानीय निकायले जरा काट्ने हो भने सायद यो हाम्रो शत्रुको मृत्यु चाँडै हुन्छ। जब हामीले यो हाम्रो शत्रुको मृत्यु गराउन सक्दैनौँ, खतम गर्न सक्दैनौँ, तब हामीले देखेको समृद्धिको सपना सायद पुरा गर्न धेरै गाह्रो छ। त्यसो भएको हुनाले तपाईँ हाम्रो अन्तर्विरोध, तपाईँ हाम्रो मुख्य शत्रु भनेको यो भ्रष्टाचार, अनियमितता र ढिलासुस्ती यो जो छ, यो सबै तहका जनप्रतिनिधि, जनता, सङ्घ संस्था एकदमै चनाखो भएर हामीले जरैबाट निमित्यान्त गर्न जरुरी देखिन्छ। पक्कै पनि यो प्रदेशले, यो जिल्लाले र यो नगरपालिकाले र यहाँको स्थानीय निकायले पक्कै पनि यस बारेमा छ भन्ने लाग्छ। र यहाँ अख्तियारका कुनै पनि अथवा घटनाहरू, अख्तियारको फन्दामा परेका कुनै पनि घटना सबैले गरेका छौँ र त्यस्तो गरिनु पर्दछ। र त्यस्ता खालका कतै पनि गतिविधि देखिए, कसैले बदमासी गर्यो भने सायद अख्तियारले तपाईँ हामी कसैलाई पनि छोड्दैन। त्यसो भएको हुनाले हाम्रो शत्रुलाई बुझाउनुपर्छ, अख्तियारलाई बुझाइदिनुपर्छ र सम्बन्धित काम कार्य गर्नको लागि नियमअनुसार कारवाहीको प्रक्रियालाई अगाडि बढाइदिनुपर्छ। त्यसो भएको हुनाले यो सरकार, तिनै तहको सरकार र जनता र अन्य विभिन्न सङ्घ संस्थाहरूले सबैले यसको विरुद्धमा लड्नको लागि तपाईँहरू तयार हुनुहुनेछ। आमन्त्रण गरेर तपाईँ स्याङ्जावासी दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट भलाकुसारी गर्ने अवसर जो प्राप्त भयो, म स्याङ्जाका सम्पूर्ण जनप्रतिनिधि र मगर सङ्घका सम्पूर्ण साथीभाइहरू